कम्तीमा म गजल पढ्छु अनि मात्रै जानुस् है भने यहीँ हुनुहुन्छ। मैले उहाँलाई जबरजस्त बसाएको अनि कार्यक्रम प्रस्तुताज्यूले मलाई बोलाइदिनु भएर मलाई उभ्याएर फेरि माननीयज्यूलाई बोलाइदिनु भयो। यो कहिलेकाहीँ मिस्टेक हुन्छ, यसमा ठुलो कुरा केही पनि छैन। खैर जे होस्, यो साहित्य कला संस्कृति प्रतिष्ठान धन्यवादको पात्र भएको छ, जसले यो धरानमा यस्तो सुन्दर बृहत कार्यक्रमको आयोजना गर्यो। मलाई खुसी लाग्यो। वडा अध्यक्षज्यूको बारेमा थोरै बोल्छु, तपाईँको समय भए पनि नभए पनि। यो मञ्चमा आएपछि यति बोल्ने मेरो अधिकार छ, किनभने यो देशको एउटा सचेत नागरिक हो म। अघि भन्नुभएको थियो माननीयज्यूले, मलाई त आज तपाईँले झुक्क्याएर दुई पटक बसाइदिनु भयो। होइन माननीयज्यू, तपाईँको अवसरले यहाँ दुई पटक आउन पाउने वातावरण बनाइदिनु भयो। अध्यक्षज्यूलाई फेरि पनि एकपटक जोरदार ताली म व्यक्त गर्न चाहन्छु। यो देशमा यस्ता खालका जनप्रतिनिधिहरू भयो भने मात्रै हामी साहित्य लेख्ने मान्छेहरू बाँच्न सक्छौँ, नत्र भने बाँच्न सक्दैनौँ। मलाई खुसी लाग्यो आज यो वडाको वडा अध्यक्षले यो संस्थाले यति राम्रो कार्यक्रम सञ्चालन गर्नुको लागि यति विघ्न सपोर्ट गरिदिनु भयो। सबै जनप्रतिनिधिहरू यस्ता भइदिएका भए आज साहित्यले यो देशका हरेक क्षेत्रमा परिवर्तन गर्न सक्थ्यो। यो देशका विभिन्न किसिमका परिवर्तनहरूमा साहित्यकारको ठुलो महत्त्व छ। उनीहरूको ठुलो आन्दोलन, उनीहरूले ठुलो आन्दोलन गरेका छन्। दधिराज सरले बोल्नुभयो अघि यहाँबाट, उहाँ बोल्दै गर्दा मैले अपेक्षा गरिरहेकी थिएँ यी कुराहरू आउँछन् कि आउँदैनन्। खैर जे होस्, मलाई लागेको कुरा मनबाट मैले भनिदिएँ। जे जस्तो लागे पनि चित्त नबुझेको मलाई जहिले पनि लाग्छ राजनीति गर्ने मान्छेहरू म साहित्य लेख्दिनँ भन्नुहुन्छ। तपाईँले लेख्ने होइन, तपाईँले सुन्ने हो। तपाईँको विधा भनेको साहित्य हो। हामी लेख्छौँ, हामीले लेखेकोलाई मूल्याङ्कन गरिदिनुहोस् न, हामीलाई वातावरण बनाइदिनुहोस्, पुगेको हो नि त्यति भए। यो देश बनाउनलाई राजनीतिले मात्रै गर्दैन। जब मान्छे विचार र बौद्धिकताले परिपक्व हुन्छ अनि मात्रै संविधानका धाराहरू निर्माण हुन्छ। बन्दुक बोकेर मात्रै राजनीति परिवर्तन हुन्छ हुँदैन। भन्न चाहन्छु यति नै, अरू भन्दिनँ। मेरो अधिकार चाहिँ यो एउटा गजल सुनाउने मात्रै थियो, तर मन लाग्यो आज माननीयज्यू र अध्यक्षज्यू अगाडि भएको हुनाले, अध्यक्षज्यू चाहिँ होइन खासमा माननीयज्यूलाई जे भए पनि कति सुन्दर व्यक्तित्व, खुसी लाग्यो। पछिल्लो समय हामी सहयोग गर्छौँ भनेर जुन किसिमको वचनबद्धता जाहेर गर्नुभएको छ, सलाम छ मेरो पनि यहाँहरूलाई, अभिवादन छ। गजल छ। पहिला चाहिँ रोमो अधिकारी, तपाईँले नेपाली साहित्यको गजल विधामा आफूलाई एउटा गजल कृति लिएर उभ्याउनु भएको छ तपाईँ, अनि तपाईँको बलियो जो टीका अधिकारीजी, तपाईँलाई धेरै धेरै शुभकामना छ कि तपाईँ बलियो भएर यो कृति उभ्याउन सफल हुनुभएको छ। खासै टीकाजीलाई एकपटक जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। रोमो अधिकारीको गजल छ यो 55 नम्बरको गजल। दानो पाएर के गर्नु हजुर, यहाँ मानो हराएको छ। दानो पाएर के गर्नु हजुर, यहाँ मानो हराएको छ, मानो हराएको छ। दानो पाएर के गर्नु हजुर, यहाँ मानो हराएको छ। वृद्ध भत्ता पाएको छु तर घरको छानो हराएको छ। वृद्ध भत्ता पाएको छु तर घरको छानो हराएको छ। एक्लो महसुस हुन्छ धेरै मधु सर, एक्लो महसुस हुन्छ धेरै, अरे देवी सर, एक्लो महसुस हुन्छ धेरै मानिसको भिडमा पनि, अरे एक्लो महसुस हुन्छ धेरै मानिसको भिडमा पनि, आफ्नो त प्रिय संसारको त्यो रानो हराएको छ। वृद्ध भत्ता पाएको छु तर घरको छानो हराएको छ। कोही आइरहे रोमो सर, कोही आइरहे, अरे यार कोही आइरहे जीवनमा त्यसै हराएर गए कोही, अरे यार कोही आइरहे जीवनमा, कोही त्यसै हराएर गए। अब कसरी भन्नु मैले कि फलानो हराएको छ, आफ्नो त प्रिय संसारको रानो हराएको छ। चिसा र स्वार्थी मान्छे मात्रै देख्छु माननीयज्यू, चिसा र स्वार्थी मान्छे मात्रै देख्छु। ए हजुर, चिसा र स्वार्थी मान्छे मात्रै भेट्छु, जहाँ गए पनि चिसा र स्वार्थी मान्छे मात्रै देख्छु, जहाँ गए पनि। मान्छेभित्र, मान्छेको मनभित्र अब ओभानो हराएको छ। अब कसरी भन्नु मैले कि फलानो हराएको छ। गजलको अन्तिम शेरमा आएकी छु म, गजलको अन्तिम शेरमा आएकी छु। एक गाँस, अरे यार एक गाँस, एक गाँस छाक टार्छु, ए हजुर एक गाँस छाक टार्छु, फाटेको छ कमिज यहाँ, एक गाँस छाक टार्छु, फाटेको छ कमिज यता।
आङ ढाक्ने सुरुवालको पनि सुर्कानो हराएको छ। दानो पाएर के गर्नु हजुर, यहाँ मानो हराएको छ। वृद्ध भत्ता पाएको छु तर घरको छानो हराएको छ। आफ्नो त प्रिय संसारको त्यो रानो हराएको छ। अब कसरी भन्नु मैले कि फलानु हराएको छ। धन्यवाद, जय नेपाल।